हेलो सबैलाई नमस्कार। बाबु यता आऊ। हेलो नमस्ते गरिदेऊ बाबु, सबैलाई नमस्ते गरिदेऊ। नमस्ते गर, टाटा होइन, नमस्ते गर, नमस्ते गर त, नमस्ते नमस्ते गर्यो, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ नि त। आए के गर्यो कि, नमस्ते गर। ए अच्छा अच्छा, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। अरे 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 अरे, नुहाएको मान्छे अनि यस्तो गर्नुहुन्न नि त बाबु, नुहाइरहेको मान्छे यस्तो गर्नुहुन्न नि त। बिन्दास कृष्ण हाई हेलो, नमस्ते गर, नमस्ते नमस्ते। मलाई सबैले माया गरिदिन्छ होला अनि मलाई धेरै माया गरिदिनु होला। हाई सिस, के छ खबर, बाबुलाई कस्तो छ? हेरिरहनु भएको छ, बाबुलाई भर्खर नुहाइदिएको अनि त्यही भएर यहाँनिर खेलिरहेको छ तेल घसाएर अनि नमस्ते गरिरहेको छ सबैलाई चाहिँ। अनि अहिले चाहिँ अलिकति के विषय छ, तर यो यता गालातिर चाहिँ यतातिर चाहिँ निलो डामहरू छ अनि शरीरको जहाँ जहाँ नसाहरू छ त्यहाँ चाहिँ निलो निलो डामहरू छ अनि सुन्निएको चाहिँ कम भएको छ, तर यता यो गालाहरूमा यतातिर यो अनि यतातिर चाहिँ निलो नै छ बाबु। How are you cutie baby भन्नुभएको छ। I'm fine भन्दै बाबु नमस्ते गरिदिनु, सबैलाई नमस्ते गरिदियो। सत्यम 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 बाबु नमस्ते गरिदियो, नमस्ते गर, नमस्ते। एसबी निको भएको बाबु? होइन, निको भएको होइन बाबु। बाबु चाहिँ यहाँ के अरे अलिकति सुन्निएको कम गर्ने औषध चाहिँ दिनुभएको थियो। अब बाबुलाई इन्डिया लैजाने तर्खरमा छौँ, सायद भोलि त हुँदैन होला, पर्सि निको पर्सितिर बाबुलाई इन्डिया लैजानेछ। किन अझै पनि दिदीहरूले दाइहरूले एकछिन कुरिदिनु अनि हामी सहयोग पठाउँछौँ भनेर भनिरहनु भएको छ। त्यही भएर चाहिँ अहिले चाहिँ अझै 2-3 दिन लाग्छ। बाबु निको भएको छैन, त्यही यतातिर नि डामहरू छँदैछ, यता नि छ। बाबु धेरै गिर्छन् रबिना, बाबुको ख्याल गर्न र आफ्नो नि भन्नु छ। आयुष्मा शर्मा हुन्छ, thank you. बाबु नमस्ते गर, नमस्ते गर, नमस्ते गर, नमस्ते नमस्ते नमस्ते। टाटा गरिदेऊ, टाटा गरिदेऊ नि त, टाटा गरिदेऊ नि त। अबि अबि फता अयो माया गर नि त मम्मीलाई, माया गर नि त, माया गरिदेऊ नि त। अनि नुहाएको बाबुले पनि यस्तो गर्छ नि त। ल जा जाऊ जाऊ खेल्नु त जा। अच्छा म चाहिँ एउटा दिदीले चाहिँ सहयोग रकम पठाउनु भएको थियो अनि त्यही भएर चाहिँ उहाँको लाइभ आइदिएको हो, किन अब फेसबुकभन्दा नि बढी लाइभ हेर्ने गर्नुहुन्छ, त्यही भएर चाहिँ म लाइभ आइदिएको हो उहाँको लागि। लुगा नि लगाइदिँदा कुरा गर्नु न सिस, जाडो छ होला त्यता। नै घाम लागिरहेको छ, बाबुलाई भर्खर नुहाइदिएको हो अनि तेल लगाएर चाहिँ भर्खर तेल लगाएर त्यो गरिदिइरहेको थिएँ अनि त्यही भएर अहिले एकछिनमा लगाइदिने, अझै नि तेल लगाउन बाँकी छ। म मलेसियाबाट हेर्दैछु बहिनी भन्नुभएको छ। युवराज दाई थाहा छ मलाई। कमल रबिनाजी बाबुलाई ठिक भयो कि के हो, अनि बाबु त अति राम्रो ब्युटिफुल रहेछन् है भन्नुभएको छ। अँ राम्रो छ, कपडा लगाइदिएको छैन, कपडा लगाउनु छ। नुहाइदिएको बाबुलाई भर्खर नुहाएर तेलहरू लगाइदिएको, तर बाबुको शरीर पनि एकचोटि देखाइदिउँ भनेर। यो बाबुको यतातिर यो जुन यो भाग छ यतातिर नि हेर्न सक्नुहुन्छ, यो यतातिर यो करङ भएको भागतिर नि बाबुको निलो भएको छ, यता यो भरि हेर्न सक्नुहुन्छ अनि निलो भएको छ बाबु। अहिले यहाँनिर जति हाँसे पनि खेले पनि बाबु चाहिँ भित्रबाट एकदम रोगी छ। डाक्टरहरूले चाँडै लिएर आइदिनु भन्नुभएको छ। एउटा दिदीले मलाई सीता गुरुङले हेल्प गर्नुभएको थियो मलाई, मैले बाहिरबाट, अनि त्यही भएर चाहिँ म उहाँको लाइभ आइदिन्छु, उहाँहरूले पठाएको सहयोग रकमहरू एकैचोटि भन्छु भनेर म लाइभ आएको थिएँ। अनि त्यस्तो अनर्थ नसोचिदिनु होला। खुसी लाग्यो भनौँ बाबुको स्माइल देखेर। बाबु हाँस्छ। इन्डियानिर कहाँनिर सिस लिएर आउनु न। अर्जुन सुनारले बोलिरहनु भएको छ, दाइ म इन्डिया अपोलो हस्पिटलमा आउँछु, त्यतिखेर चाहिँ मलाई तपाईँहरूको साथ चाहिएको छ। पहिला नि आउँदाखेरि दाइहरूले धेरै हेल्प गर्नुभएको थियो, यो पटक पनि हजुरहरूको हेल्प चाहिएको छ, मलाई हेल्प गरिदिनु होला। भरत बोहरा सन्चो भयो तपाईँहरूलाई? छैन दाइ, सन्चो भएको धेरै राम्रो भएछ पहिले भन्दा। अँ दाइ धेरै राम्रो बाबु नगर न, धेरै राम्रो भन्दा पनि पहिले भन्दा चाहिँ बाबु अहिले डक्टरहरूले चाहिँ अलिकति केही बिसो हुने सन्चो, आँखाहरूको त्यो रातो दागहरू मेटिने अनि त्यस पछाडि चाहिँ सुन्निने चाहिँ कम भएको छ। तर यो निलो डामहरू चाहिँ अझै पनि छ बाबुको, निलो यो नसाहरूबाट त्यो हुने। स्ट्रङ वुमन भन्नुभएको छ, thank you. ल आइसके रहेछस् बाबु त आज फुर्तिलो छ त। रविन नवीन साइलो दाइ भर्खर नुहाइदिएको बाबुलाई, ननुहाउन मानेर रोएर कराएर कस्तो गराएको थियो, अनि ननुहाएको नि धेरै भइसक्यो कि, अनि मैले डक्टरहरूलाई सोधेर नुहाइदिउँ कि के गरौँ भनिसकेपछि बल्ल नुहाइदेऊ अनि भनेर भनिसकेपछि नुहाइदिएको। अब भोलि पर्सिसम्म कुर्दिनुहोस्, हामी सहयोग रकम पठाउँछौँ बाबुको लागि भनेर भनिरहनु भएको छ। त्यही भएर पर्सिसम्म कुरेर दाइ त्यस पछाडि चाहिँ बाबुलाई इन्डिया लैजाने भन्ने कुरा भएको छ। सबैले बाबुको यति धेरै चिन्ता गर्नुहुन्छ अनि मलाई एकदम खुसी लाग्छ। हामी कोही नभए पनि मेघसिंह साउद इन्डियाबाट हेर्दैछु दिदी भन्नुभएको छ। बाबु त ठुलो भइसकेछ क्षितिज। हजुर दाइ बाबु एकदम ठुलो भइसक्यो। इन्डिया कुन अपोलो हो? अपोलोमा हो इन्डिया। हुन्छ बाबुको राम्रोसँग ख्याल गरिरहेको छु, हजुर भ्याइसम्म गर्नेछु। बाबु नगर नगर। नवीना सिटौला, नवीना दिदीले नि हेरिरहनु भएको छ। हाई सबिना, इन्डिया कुन ठाउँमा हो? अहिले म इन्डियामा छैन, म नेपालमै छु। हो हुन्छ, त्यहाँनिर हुनुहुन्छ भनेपछि त झन् राम्रो भइहाल्यो। कति राम्री देखिनु भएको दख भनी। अनि बाबु कस्तो छ भन्नुहुन्छ? ठिकै छ। I'm watching from USA भन्नुहुन्छ आयुषी कल्याणी, आयुषी छेत्री। युएसएको मान्छेहरूले मलाई धेरै, युएसएको दिदीहरूले दाईहरूले मलाई धेरै हेल्प गर्नुभएको छ। राजेश अर्याल इन्डिया नै किन नेपालमा उपचार नहुने हो? होइन दाइ, नेपालमा उपचार हुन्थ्यो होला, तर मैले जतिखेर मेरो किडनी डोनेट गराएको थिएँ त्यतिखेर चाहिँ मैले इन्डियामा नै बाबुलाई त्यस्तो भइसकेपछि इन्डियामा नै देखाएँ। इन्डियामा देखाइसकेपछि इन्डियामा नि रोग पत्ता नलागेर बाबुको फोरेन्सिकको लागि बाहिर गएको थियो। अनि त्यही भएर इन्डियामा नै पहिला उपचार भएको छ। त्यही भएर एउटै ठाउँमा मेडिसिन चलाउँदाखेरि ठिक होला, डबल डबल मेडिसिन किन चलाउने भन्ने कुराले मात्रै हो। त्यही भएर चाहिँ इन्डियामा नै लानुपर्ने बाबुको अब पहिला इन्डियामा नै भएको छ, त्यही भएर चाहिँ। बाबु उता हेर हेर कति फटा भएको त नि तिमी। इन्डिया कुन ठाउँ हो भन्नुहुन्छ। बाबुको आँखा त नाइस छ ममको भन्दा नि है। बाबुको आँखा त नाइस छ ममको भन्दा नि है भन्नुभएको छ। बुझेन पवन लामिछाने के भन्नु खोज्नु भएको हजुरले। बाबु नगर न त, के फटा काम गरेको त नि तिमीले। जाऊ खेल्न जाऊ, जाऊ साइकलमा जाऊ त। कहाँ छ साइकल? साइकल कहाँ छ? साइकल कहाँ छ तिम्रो? 1 2 3 4 भन्ने कहाँ छ? इन्डिया कुन ठाउँ आउने सिस्टर भन्नुभएको छ। म इन्डिया दिल्ली आउँछु दाइ। सिस म नेपाल आइपुगेँ, सो हिजो बाहिर हुँदा पनि हजुरलाई सहयोग गरेको थिएँ, सो आज नेपाल आइपुगेको छु। हजुरको नम्बर पर्सनल एफबीमा एसएमएस गरिदिनु है, म हजुरलाई हेल्प गर्न चाहन्छु। Thank you. कहाँ हुनुहुन्छ गणेश रावतजी? मेरो त उसै पनि नम्बर इस्यु नै भएको छ, नम्बर आउट नै भएको छ, इस्यु नै भएको छ। मेरो नम्बर 9804635507 यसमा कल गर्नु होला है। अहिले चाहिँ मलाई कसैले नि एकचोटि कल नगरिदिनु होला, किनभने लाइभ बिग्रिन्छ। र मलाई सीता गुरुङ दिदीले हेल्प गर्नुभएको छ, उहाँ दिदीलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँले मेरो बाबुको लागि हेल्प गरिदिनु भयो।
र अरूले पनि हेल्प गर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हेल्प गरिरहनु भएको छ सबै कुराहरू जानेर बुझेर, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तिमी किन बौलाई जस्तो भएको सुमन परियार? होइन, म बौलाई दाइ पाख बौलाई मान्छे अब बौला जस्तो नभएर कस्तो हुनु त, बौला नै ठिक छु दाइ म। इन्डिया दिल्ली हो। गड ब्लेस you sister भन्नुभएको छ, thank you, take care. राम्रै छौ नानी, बाबुको केयर गर ल भन्नुहुन्छ। हुन्छ दाइ। हजुरले खाना खानुभयो भने त होइन, खाएको छैन, बाबुले खाना नै बनाउनु दिइरहेको छैन अहिले, एकछिन पछि बनाएर खान्छु। नयाँ पल रोयल बाबु नमस्ते। नमस्ते मुस्कान बेसी। इन्डिया कुन ठाउँ हो? इन्डिया अहिले म इन्डिया छैन, तर आउँदैछु चाँडै नै दिल्लीमा। दिपा राई नाइस बेबी। बरसिङ आले, हजुरले मलाई म्यासेन्जरमा हाई लेखेर पठाउनु न दाइ है। वीरसिंह आले आले लेख्नुभएको छ, मलाई म्यासेन्जरमा हाई लेखेर पठाउनु त दाइ। हुन्छ सिमरन अधिकारी सिस, म तपाईँलाई इन्डियाको नम्बर पनि मसँग अर्को मोबाइल कहाँ छ, म इन्डियाको नम्बर पनि दिनेछु तपाईँलाई, अनि त्यसमा कन्ट्याक्ट गर्नेछु है। तर इन्डियाको नम्बर केमा पो छ त्यो पो थाहा भएन। हुन्छ नेलाम साइबो रवि, हुन्छ दिजु, हजुरहरूले यत्रो साथ दिइरहनु भएको छ, सबै गरिरहनु भएको छ भनेपछि मलाई त्यसै नै। बसन्त सुनार दर्शन दिदी दर्शन भन्ने चाहिँ अरू हजुरको नयाँ नौलो कुरा होइन, त्यस्तो नयाँ नौलो केही पनि छैन दाइ। मैले सिर्फ त्यो के अरे सीता गुरुङ दिदीले चाहिँ मलाई हेल्प गर्नुभएको थियो, मैले जतिले नि हेल्प गरिरहनु भएको छ। अहिले चाहिँ मैले पहिला फेसबुकमा हालेको थिएँ, उहाँले भन्नुभयो कि लाइभ आएर बहिनी लाइभ आएर भनिदिनु होला भनेर भनिसकेपछि, किन मेरो लाइभ अब धेरैले हेर्नुहुन्छ हजुरहरूले, अनि त्यही भएर चाहिँ मैले लाइभ आइदिएको। अनि लाइभ आएर उहाँहरूको कुराहरू भनेको। अहिले म काठमाडौँमा छु। हस् हुन्छ दाइ। नानुहरू कस्तो छ? ठिकै छ। Can you call this is phone number, I have time okay भन्नुभएको छ। रन्जित राई दाई, मेरो नम्बर चाहिँ 9804635507, यो नम्बरमा कल गरिदिनु होला। यदि तपाईँहरूले सबै कुरा थाहा पाएर कल गर्नुहुन्छ भने चाहिँ कल गर्नु होला, नत्र यताउता दायाँ बायाँ कुरा गर्नुहुन्छ भनेपछि कल नगरिदिनु होला है। म त्यहाँ आइसकेपछि तपाईँलाई म पुरै कन्ट्याक्ट गर्छु नि। बाबुको राम्रो केयर गर्नुहुन्छ, म्यासेज एड गर न प्लिज भन्नुभएको छ। र अर्को एउटा कुरा भन्न पनि चाहेँ मैले, एउटा मनिष केसी हुनुहुन्थ्यो है, मनिष केसी, उहाँहरूको चाहिँ मलाई एकदम टचर आयो बाहिरबाट। मैले उहाँहरूलाई पनि भनेँ मलाई टचर नदिनुहोस् जहिलेसम्म मैले बाबुको उपचार गर्दिनँ भनेर, तर मलाई धेरैले टचर दिइरहनु भएको छ। नाम मिल्न गयो है। एउटा मनिष केसी दाइले चाहिँ मेरो फोटो एडिट गरेर हाल्नु भएको थियो, अनि एउटा अर्को मनिषले चाहिँ मेरो के अरे मलाई जेपिटी नहुने नहुने कुराहरू गरिरहनु भएको थियो। मैले त्यही भएर लाइभमा आएर सहनै नसकेर मैले गाली गरेँ, तर उहाँहरूको चाहिँ फेसबुकेहरूले चाहिँ एकदम नराम्रो त्यो गर्यो। अनि एउटा बिन्दा राई भन्ने चाहिँ एउटा त्यो केटीले चाहिँ मलाई, मैले स्क्रिनसटहरू यस्तो यस्तो आएको हो स्क्रिनसट भनेर भन्दाखेरि तेरो नाठोहरू भनेर भन्यो है त्यो बिन्दा राईले। अनि त्यही भएर चाहिँ अब नाम मिल्न गयो, तर उहाँ मनिष केसी दाइले नै गल्ती गर्नुभयो, मेरो फोटो एडिट गरेर शीघ्र स्वास्थ्य लाभको कामना भनेर हालिदिनु भयो, मेरो फोटो एडिट गरेर गाली पाउनुभयो उहाँले नि, त्यसको लागि माफी चाहन्छु। साया मसाया केटिएम कहाँ बस्नुहुन्छ भन्नुभएको छ। केटिएम म पेप्सी खोलामा अहिले चाहिँ रुम सरेको, पेप्सी खोलामा बस्छु।
एउटा सङ गाउनुहोस् न प्लिज भनेर। अबि मेरो छोरो कस्तो माया मानेको त नि मम्माको। अन्त मम्मीलाई माया गर नि त, लौ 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 ल, यसरी गर्छन् माया। नगर न त बाबुलाई भन्दा हुन्छ सिस। के छ आजभोलि बाबुको खबर? ठिकै छ आजभोलि बाबुको खबर। हजुरको नम्बर दिनु त। मेरो नम्बर 9804635507। तर अहिले चाहिँ कल नगरिदिनु होला, यो जीवनमा धेरै दुखाउँछ तर कसैबाट नडराउनु हुन्छ दाइ। हजुरहरूको साथ छ, दिदी बहिनीहरूले धेरैले कुराहरू गर्नुहुन्छ। 10वटा ग्रुपमा सेयर गरिदिएँ ल रबिना भन्नुभएको छ। हाई बहिनी के छ, बाबुलाई कस्तो छ? बाबु ठिकै छ। प्रेम थापा हाई दर्शन नमस्ते, नमस्कार। नम्बर भन्नु न एकचोटि भन्नुभएको छ। 9804635507। भेट गर म ठिक पार्छु सबै कुरा बुझ्छु। क्रिसाथ राजु तिमी किन बाबुलाई रोए? बाबु रोइरहेको छैन, बाबु त्यहाँनिर बसेर खेलिरहेको छ, बाबु रोएको छैन। को हो कसले? एउटा मनिष केसी दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो फोटो एडिट गरेर हालिदिनु भयो। अनि अर्को एउटा मनिष, अर्को एउटा खाते मनिष पनि थियो, उसले चाहिँ मलाई जेपिटी भन्यो, उसको बुढीले नि, उसले पनि, तर नाम मिल्न गएछ। अनि नाम मिल्न गएपछि त्यो मनिष फोटो एडिट गर्ने मनिष दाई चाहिँ एकदम एकदम उसको त्यो दाईको फेसबुकेहरूले चाहिँ मलाई एकदम टर्चर दियो के या वा भनेर। अनि त्यही भएर परदेशी कान्छा ब्लग चाहिँ किन गरेँ तपाईँले बारम्बार मैले दाई कल नगर्नुहोस्, बच्चा सुतिरहेको छ, बच्चा बिरामी छ भन्दाखेरि तपाईँले कल गरेको गरे, अझ किन र के र कस्तो र भनेर भन्नुभयो, त्यही भएर मैले ब्लक गरेको तपाईँलाई। ओए फुच्ची भन्नुभएको नगरिदिनु होला। मैले तपाईँलाई परदेशी कान्छा, मैले तपाईँलाई त्यही भएर ब्लक गरेको। तपाईँले मैले बाबु बिरामी छ कल नगरिदिनु, राति 12-1 बजेतिर नि कल गर्न थाल्नुभयो, अनि त्यही भएर मैले कल नगरिदिनुहोस्, बाबु बिरामी छ, बाबुलाई अहिले डिस्टर्ब हुन्छ भन्दाखेरि तपाईँले किन र कस्तो र के र भनेर भन्न थाल्नुभयो। अनि त्यही भएर मलाई रिस उठेर मैले तपाईँलाई ब्लक गरेको। दाइ प्रमाण, देवराज कुमार दाइ मैले प्रमाण भएर नै मैले त्यो गरेको। एकचोटि मनिष केसी दाइलाई सोध्नु कि उहाँले फोटो एडिट गर्नुभएको हो कि होइन। तपाईँ मेरो एकचोटि के अरे त्यसमा आउनु, मेसेन्जरमा आउनु, तपाईँलाई म त्यो फोटोहरू मैले के अरे आउट गर्न सकेन। उहाँहरूले भनेको शब्द, उहाँहरूले पठाएको फोटो है, अर्को त्यो मनिषले पठाएको फोटोहरू मैले आउट गर्न सकेन फेसबुकमा, त्यही भएर मैले त्यो फोटोहरू आउट गरेको छैन। तपाईँलाई हेर्नै मन छ भनेपछि मेसेन्जरमा आउनुहोस्, अनि म तपाईँलाई देखाइदिन्छु। अनि त्यस पछाडि भन्नु कि प्रमाण छ कि छैन। पहिला पनि दिएको थिएँ, अनि तपाईँले चाहिँ ना भयो नि त्यतिखेर त प्रमाण दिँदा दिँदै पनि केही पनि गर्न सक्दैन। अहिले पनि दिन्छु प्रमाण। त्यो एउटा त्यो जुन फेसबुकेहरूले मलाई टेन्सन दिइरहेको छ मनिष केसी दाईको, त्यो दाईले फोटो एडिट गरेको हो कि होइन एकचोटि सोध्नु त, उहाँको स्क्रिनसट छ मसँग। अनि अर्को जुन मनिषले मलाई बिहे गर्छु या गर्छु, तेरो बच्चा रोगी छ मर्छ, अनि उसको श्रीमतीले मेरो बच्चा सर्कलेज गर्दे या वा गरेको, अनि त्यो पनि मसँग प्रमाण छ, आउनु म तपाईँलाई प्रमाण दिन्छु। अनि तपाईँले चाहिँ त्यसको के गर्नुहुन्छ नि? तपाईँ अलिकति बोल्दाखेरि हावा तालमा नबोल्नु होला, मसँग प्रमाण भएर नै बोलेको छु, प्रमाण नभएर बोलेको छैन। मलाई थाहा छ, यदि मैले नरो त बाबु, यदि मैले यति सानो पनि मैले गल्ती गरेँ भनेपछि मेरो पछाडि मेरो दुश्मनहरू कति छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, बुझ्नुभयो? त्यही भएर मैले कुनै पनि म बिना प्रमाण बोल्ने गरेको छैन। नगर बाबु अहिले है, त्यही भएर चाहिँ अलिक बोल्दाखेरि तपाईँ पनि राम्रोसँग बोलिदिनु है दाइ, प्रमाण भएरै बोलिरहेको छु म। यो सम्राट राज शाह भनेर लेखाएको छ, त खाते रन्डीको छोरो त्यत्तिकै के भयो के लेखिरहेछस् तेरो पर्खिन यहाँ स्क्रिनसट एकछिन। यो सम्राट राज शाहलाई अब त यो सम्राट राज शाहले अब यस्तो यस्तो लेखिरहेछ, अब तपाईँ भन्नु अब के गर्नुहुन्छ? अब यो सम्राट राज शाहलाई चाहिँ के गर्नुहुन्छ? पृथ्वीनारायण शाहको फोटो लगाएर ल भन्नुहोस्, तपाईँहरूकै अगाडि यस्तो यस्तो लेखिरहेछ भनेपछि ल ल यो नि एउटा प्रमाण भयो। बिना प्रमाण त मैले गाली गरिनँ, ल यसलाई चाहिँ के गर्नुहुन्छ ल भन्नु त। किरण सोन एक गीत गाउन हजुर भन्नुभएको छ। गीत चाहिँ अहिले एकछिनमा गाउँछु, एकछिनपछि। नगर न बाबु अहिले। अब त्यहाँ नि अब त्यस्तो त्यस्तो लेखिरहेको छ त्यो सम्राट राज शाहले, अब के भन्नुहुन्छ तपाईँहरू चाहिँ के भन्नुहुन्छ? मैले अहिले त त्यस्तो नराम्रो केही भनेको जस्तो त लाग्दैन मलाई। कडा नै दियो दाइ, क्या हार्ने हो र? अब हामी जस्तो दुखी अभागीहरूलाई सबैले कडा नै दिन्छ। अब हेर्नुहोस् न, अब तपाईँहरू यतिले मेरो लाइभहरू हेरिरहनु भएको छ, 332 जनाले हेरिरहनु भएको छ लाइभ। भनेपछि अहिले त्यो सम्राट राज शाहले नि त्यस्तो त्यस्तो लेखिरहेछ भनेपछि तपाईँहरू चाहिँ के भन्नुहुन्छ नि त्यसलाई? अब प्रमाण तपाईँकै आँखाकै अगाडि छ, अब के भन्नुहुन्छ अनि त्यसलाई ल भन्नुहोस् त। नानीलाई माएर मुख नछाड दाइ। दिपेन्द्र केसी दाइ एकचोटि हेर्नुहोस् न दाइ, सम्राट राज शाहले के लेखेको छ अनि त्यस पछाडि भन्नु न मैले के भनेर दाइ एकचोटि हेर्नु न। कडायत रमेश बहादुर कडायत दाइ तपाईँले पनि त्यो गर्नुभएको छ। मेरी राई दी नमस्कार, सन्चै हुनुहुन्छ मेरी राई? हजुरको बर्थडे रहेछ, मलाई थाहा भएन है। Many many happy return of the day, happy birthday to you. मलाई थाहा नि भएन, त्यही भएर चाहिँ तपाईँको बर्थडे नि विस गर्न पाएन। के भएको छोरालाई भन्नुभएको छ, प्लिज कल मी सिस्टर भन्नुभएको छ, मेसेन्जरमा कुरा गर्नु। दिदी ह्याप्पी हुनु यार, नो टेन्सन भन्नुभएको छ, it's okay. बाबुको अलिकति आँखाहरू सुन्निन चाहिँ कम भएको छ अनि रातो हुन नि कम भएको छ। दाइ मेरो दिमागले भ्याउँदैन कि त्यस्तो त्यस्तो त्यो गऱ्यो भनेपछि मैले उसै पनि डिप्रेसनको औषधिहरू लिइराखेको छु। त्यस्तो केही देख्यो भनेपछि एकदम आफूले नगरेको कामहरू कसैले भन्यो देख्यो भनेपछि एकदम त्यो हुन्छ। होइन त, मैले त्यस्तो त्यो साथी बनाएको होइन, उहाँ मेरो साथी पनि हुनुहुन्न, तर उहाँले चाहिँ मलाई कमेन्ट गरिरहनु भएको छ हेरेर। हो दाइ, त्यही त सम्राट इबा इबा। अहिले चाहिँ एकचोटि कसैले नि कल नगरिदिनुहोस्। नै भएको छैन बाबुलाई, अब 2-3 दिनभित्रै अब हेल्प आउँदैछ, अनि त्यही भएर चाहिँ 2-3 दिनभित्रै लान्छु बाबुलाई। सबैले हेल्प गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज नवीन दाईसँग पनि मेरो कुरा भएको थियो र उहाँ दाईले भन्नुभयो कि बहिनी लाइभमा आएर एउटा सानो गीत पनि गाइदिनु भनेर। अनि हो त्यही भएर दाई मैले त्यही भएर गाली गरेको थिएँ सम्राटलाई। वाउ नाइस दिजु, मिस you भन्नुभएको छ, मिस you to. नगरिदिए त हुन्थ्यो नि दाई, आफ्नै छोरी चेली सम्झेर, तर गर्नुहुन्छ। नम्बर भन्नु न हजुर, केटिएम छु हजुर भन्नुभएको छ। भुक्ने कुकुर भुक्दै गर्छ, आफ्नो कामलाई निरन्तर देऊ रबिना नराम्रो हुन्छ दाई।
धेरै नकराउनु हुँदैन प्लिज। हेर्नु न, यो सम्राट राज दाईले चाहिँ एकदम कस्तो नराम्रो नराम्रो लेख्नुभयो कि उहाँको बहिनीलाई नि, उहाँको आमालाई नि, उहाँको छोरी या बुढीलाई नि कसैले त्यस्तै भनिदिएको भए अब के हुन्थ्यो जस्तो लागिरहेछ मलाई। तर पनि सम्राट राज दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। होला सायद उहाँको घरमा नि सिसमम होला, अनि उहाँ पनि आमाको कोखबाटै जन्मिनु भएको हो र उहाँसँग नि होला। तर अब उहाँले उमेश यादव दाई चाहिँ त्यत्रो नेपाली बोल्दैछ अनि सोध्दैछ कहाँबाट हो रे भनेर भन्नुहुन्छ। होइन दाई, ठाउँको नाउँ सोध्नु भयो होला, म काठमाडौँबाट हो अहिले। रबिना बहिनी सबैभन्दा पहिला फेसबुक सञ्जालतिर लाइभ नआऊ, आएपछि धेरैले नकारात्मक कमेन्ट राख्ने कमेन्ट गर्छन्, नखेको टाउको किन खुवाउँछ दुखाउँछ, नदुखेको टाउको भन्न खोज्नु। मम्मा छैन, बाबुलाई सन्चो भएको छैन पुरै तरिकाले। मैले नम्बर दिएको छ दाइ, 9804635507 भनेर। हुन्छ दाइ, अब मेरो लाइभबाट आउट हुने बेला पनि भयो। अहिले चाहिँ मैले मेरो फेसबुकमा चाहिँ मैले एउटा गीत गाएर हाल्दैछु, तर कसैले पनि, म यो लाइभबाटै भन्छु, कसैले पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला। र मलाई किन आज त्यो गीत गाउन एकदम मन परिरहेछ, त्यही भएर चाहिँ मैले त्यो गीत गाएर हाल्दैछु। र मैले के अरे कसैले नराम्रो I love you भन्ने कमेन्ट हेऱ्यो होला नि। होइन दाइ, अब I love you भन्नुहुन्छ उहाँहरूको हिसाबमा, तर नराम्रो कमेन्ट नगरिदिएको भए हुन्थ्यो भनेर भन्न लागेको। अब उहाँहरूले भन्नुहुन्छ, उहाँहरूलाई भन्न दिनुहोस्। अब भनेको मुख अब के अरे नराम्रो कमेन्ट गर्नेहरूलाई नगर गर भन्न छैन दाइ। मैले कति धेरै पटक भनिसकेँ, एकचोटि पुरै पहिलाबाट हेर्नु होला। 9804635507। ए बाबु नमस्ते गरिदेऊ, बाबु नमस्ते गरिदेऊ। नमस्ते नमस्ते। नगर देव नभन न दाइ। राज त्यसमा हेर्नुहोस्। एउटा गीत गाउनु न ल भनेर भन्नुहुन्छ, अघिदेखि भनिरहनु भएको छ। हुन्छ, म एउटा गीत गाइदिन्छु, तर एउटा मात्रै है। बाई सिस्टर भन्छ बाई। अघाएर थुकेको काख हो काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति रबिना सिस मलाई कलमा लिनु न भन्नुभएको छ। हजुरलाई कलमा कसरी लिनु दाइ? अहिले कल एकचोटि नगरिदिनु होला, म एकछिन पछि चाहिँ म कल गर्छु। रबिनाको छोरा त बवाल रहेछ भन्नुभएको छ। अँ मेरो छोरा बवाल छ दाइ, उमेश बिदारी दाइ। नमस्ते। अर्को गीत गाउने, रोक रोक, अर्को गीत गाइदिन्छु एकैछिन रोक। बाबु चाहिँ अर्को गीत गा भनेर रोइरह्यो है। ल ल सुन सुन, ल हेर यता हेर न त। ल हिजो कसम मान्दैन घिन भन्यौ हो घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास्ता के लास पनि भेट्न नसकुन्। मेरी राई किन नाङ्गै राख्यो भने बाबुलाई नाङ्गै नाङ्गै यो भर्खर नुहाएको दिदी, अनि त्यही भएर म रुम सरेर आएको दिदी, म यता पेप्सी कोला आएको रुम सरेर, त्यहाँ मिडियाहरूले धेरै त्यो गर्नुभयो, अनि त्यही भएर चाहिँ मलाई आउन मन लाग्यो। बा राजेन्द्र प्रसाद आचार्य बाबुको नाम के हो नि? बाबुको नाम हेराएको त छैन, मैले चाहिँ आफैले राखिदिएको नाम हो यो, सत्यम हो बाबुको नाम चाहिँ सत्यम। हिन्दी सङ गाउनु न सिस भनेर आयो, रोक गाउँछु रोक गाउँछु, ए ल ल। संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है वो पूछे जाते हैं, कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है, संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है वो पूछे जाते हैं, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ए गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या, मेरे गाँव जा, मेरे दोस्तों को सलाम दे, मेरे गाँव में है जो वो गली जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का नाम दे, उसे मेरे प्यार का नाम दे। Thank you यति सुनिदिनु भएकोमा। अनि फगामी विष्णुले चाहिँ लेख्नुभएको छ धोतिनी धोतिनी गीत गाउँछ भने। गीत जसले नि जुन किसिमको गीत नि गाउन मिल्छ दाइ है, हामी नेपाली हो, नेपाली गीत गाउन मिल्छ, मैले हिन्दी गीत गाउन मिल्छ, म इङ्ग्लिस सङहरू गाउन मिल्छ, मैले जुनसुकै गीतहरू मलाई जुन जुन गीतहरू आउँछ आसामी सङहरू गाउन मिल्छ, मलाई जुन गीत पनि गाउन मन छ। तपाईँ जस्तो विष्णु दाइ, तपाईँ जस्तो म गिरेको निच सोच गरेको मान्छे होइन। हामी मान्छे सबै एउटै, चाहे हामी मधेसी हो, तराईको हो, इन्डियन हो, जोसुकै हो, सबैलाई सम्मान गर्न जान्नुहोस्। यदि सम्मान गर्न जान्नुहुन्न भनेपछि चाहिँ तपाईँ मान्छे पनि होइन, मर्द पनि होइन, तपाईँ नामर्द हो, बुझ्नुभयो? के अरे इन्डियाको मान्छेहरू मान्छे हुँदैन के धोती धोती भन्नुहुन्छ? तपाईँ नेपाली हो, नेपाली यदि सधैँ नेपाली हुनुहुन्छ भनेपछि सम्मान गर्न जान्नुहोस्, बुझ्नुभयो? इन्डियाले गर्दा नै देश चलेको छ भनेपछि त्यो धेरै त्यो नगर्नुहोस्, बुझ्नुभयो? इन्डियाको मान्छे नि इन्डियाको मान्छे हो र त्यो धोती नि धोती नि नभन्नुहोस् है, बुझ्नुभयो? धोती त तपाईँ हुनुहुन्छ, बुझ्नुभयो?
धोतिनी हामी होइन, बुझ्नुभयो? म एउटा नेपाली हो, मैले जुनसुकै गीत पनि गाउन सक्छु। म हिन्दी गाउन सक्छु, म इङ्ग्लिस गाउन सक्छु, मैले नेपाली गाउन सक्छु, म मैथिली गाउन सक्छु, आसामी गाउन सक्छु, म जुनसुकै गीतहरू पनि गाउन सक्छु। त्यो मेरो इच्छा हो। त्यो तपाईँले धोतिनी धोतिनी भन्न मिल्दैन। म नेपाली भएर नेपाली मात्रै गीत गाउँछु भन्ने छैन, बुझ्नुभयो? त्यसो भए त उदित नारायण झा पनि नेपाली हो, हिन्दी गीतहरू गाउनुहुन्छ, उहाँ धोती हुनुभयो? अलिकति बुझ्दा बोल्दाखेरि अलि राम्रोसँग बोलिदिनुहोस् न है दाइ। अब झगडा नगरौँ भन्ने हुन्छ है, झगडा नगरौँ भन्ने हुन्छ, त्यही पनि फेरि झगडा गर्न फेरि बाध्य बनाउनुहुन्छ के है। सबैको आफ्नो आफ्नो इच्छा हुन्छ, जसलाई जुन गीत आउँछ त्यही गीतहरू गाउँछ, जसलाई जुन मनपर्छ।